गर्ने चोरी गर्ने फटा मान्छेहरूलाई पनि प्रभुमा ल्याउन सकेँ। आज तिनीहरू राम्रा विश्वासी भएका छन् अनि प्रभुको सेवा गर्दैछन्। हालेलुया। साँचो प्रकारले विश्वास गर्छ, त्यो कमजोर हुँदैन रहेछ, त्यो त बलियो र शक्तिशाली हुँदो रहेछ। त्यो एकदमै कुनै कुरामा पनि प्रभुले त्यसलाई सबै कुरामा साथ दिनुहुँदो रहेछ भन्ने कुरा मैले त्यहाँदेखि बुझेँ। म येशूको सिपाही हुँ। यदि म येशूको सिपाही हो भने मैले लडाइँ लड्नु छ। सिपाही हो भनेदेखि सिपाहीले के गर्नुपर्छ? म घरबाट बाहिर बजारतिर निस्केँ अनि हेर्ने मान्छेहरू मलाई देखेर छक्क परे, यो मान्छे त मर्न लागेको मान्छे थियो, आज कसरी यो बाटोमा हिँड्दैछ भनेर मान्छेहरूले चाहिँ प्रश्न गर्न लागे। अनि मैले त्यतिखेर सक्ने जति मैले मान्छेहरूलाई भने कि मलाई येशू ख्रीष्टले बचाउनु, खुट्टा राख, तिनीहरूका गर्दनमा खुट्टा चढाऊ, खुट्टा चढाऊ, तिनीहरूलाई बाँकी नराख, त्यसलाई माया नगर, त्यसमाथि दया नगर। हामी धेरै नकराउँ, तर परमेश्वरको आवाजलाई सुन्ने प्रयास गरौँ, उहाँको वचनलाई बुझ्ने प्रयास गर्नुहोस्। उहाँको वचनको इच्छा, परमेश्वरको इच्छा के हो त्यो बुझ्ने प्रयास गर्नुभयो भने तपाईँ धेरै अगाडि जानुहुनेछ यीशुको काम गर्नका निम्ति, प्रभुको काम। शक्तिहरूको विरुद्धमा, मृत्युका शक्तिहरूको विरुद्धमा, अन्धकारका शासकहरूको विरुद्धमा, डिप्रेसनको आत्माको विरुद्धमा, क्यान्सरको आत्माको विरुद्धमा, यो सबै नकारात्मक शक्तिहरूको विरुद्धमा परमेश्वरले तपाईँलाई येशू ख्रीष्टमा यो अधिकार दिनुभएको छ। हालेलुया। येशूको नाउँ परमेश्वरले यति उच्च पार्नु भएको छ कि आज त्यो उच्च नाउँमा हामी छौँ। हालेलुया। उहाँको मण्डली छ। उच्च, उच्च, उच्च नाउँ, येशूको श्रेष्ठ नाउँ, सर्वोच्च नाउँ, जो नाउँ हामीलाई लिँदैखेरि पनि हामीलाई शान्ति आउँछ। हालेलुया। यो नाउँमा चाहे पृथ्वीको कुनै प्राणी होस्, चाहे नरकको प्राणी होस्, चाहे स्वर्गका प्राणीहरू हुन्, तिनीहरू सबैले येशू नाउँको अगाडि घुँडा टेकेर उहाँलाई दण्डवत गर्नै पर्छ, उहाँको अगाडि हार स्वीकार गर्नै पर्छ, भन्नै पर्छ, हे येशू, तपाईँ नै परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। त्यो मन्दिरलाई तपाईँले नष्ट गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई न्याय गर्नुहुनेछ। दिएका प्रार्थनाहरू, यदि परमेश्वरका मानिसहरूले पापमा प्रार्थना गर्यो भने त्यो प्रार्थना सुनिँदैन। म कति धेरै खुसी भएँ जब तपाईँहरू आराधनामा अनि येशूलाई प्रशंसा गर्दै उफ्रिँदै हुनुहुन्थ्यो। तपाईँले आफूलाई बिर्सनु भएको थियो, तर महिमाको प्रभुलाई तपाईँले हालेलुया भन्दै हुनुहुन्थ्यो, आराधना गर्दै हुनुहुन्थ्यो, प्रशंसा गर्दै हुनुहुन्थ्यो। त्यो साँच्चै नै एकदमै परमेश्वरको अगाडि शक्तिशाली छ। हालेलुया। यसरी नै तपाईँको जीवनमा छुटकारा आउनेछ। म मेरो गवाहीबाट सुरु गर्छु अनि परमेश्वरको वचनबाट तपाईँहरूलाई म वचन दिन्छु। त्यसपछि हामी प्रार्थनामा जानेछौँ। त्यो समयसम्म हामी सबै धैर्य धारण गरेर बस्नेछौँ। मेरो स्थितिहरू सबै बिग्रिँदै गयो अनि मेरो आर्थिक अवस्थाहरू पनि बिग्रिँदै गयो, मेरो कामहरू पनि सबै खोसिँदै गयो। त्यस पछाडि हुँदै हुँदै गर्दाखेरि अनि म अलिकति त्यस्तै मान्छेहरूको सङ्गतमा पनि परेँ, कुसङ्गतको बाटोमा पनि म लागेँ, त्यतातिर त्यस्तो भयो। हुँदै हुँदै जाँदाखेरि मैले सम्झेँ, अब अझै बढी यिनीलाई पूजा गर्नुपर्ने बेला आएछ भनेर मैले सम्झेँ। त्यस पछाडि तल गाउँदेखि तल एकजना मान्छेसँग मेरो भेटघाट भयो। अनि ती मान्छे त अनि भेटघाट भयो, अनि चिनजान भयो। चिनजान भइसकेपछि अनि उनले मलाई बताए, अनि गाउँमा नाम चलेको रहेछ। अनि तिनी चाहिँ यसरी ढाङ्ग्रो ठोक्ने बिजुवा रहेछन्। यहाँ बिजुवा शब्द कतिको बोल्नुहुन्छ, बुझ्नुहुन्छ, झाँक्री रहेछन्। अनि झाँक्री रहेछन्। अनि म पनि त्यहाँ यसो समाधान हुन्छ कि मेरो समस्या भनेर म उहाँ कहाँ गएको थिएँ। अनि उहाँले मलाई यसो भन्नुभयो, अनि भाइ, अब मैले त सबै जोखाना हेरेँ, पैसा पनि राख्यो, चामल पनि मैले अक्षता पनि हेरेँ, अब यहाँ त यस्तो देखियो भनेर भन्यो। अनि मैले पनि के देख्नुभयो हजुर, भनिदिनुहोस् न मलाई भने मैले। अब तिमी त झाँक्री पो उत्रिन्छौ रे भनेर पो भन्दैछ मेरो देउताले भन्यो। अनि म पनि खुसी भएँ, ए हो र, म पनि तपाईँ जस्तै बन्ने हो, तपाईँको नाम त मैले सुनेको छु गाउँमा। अनि त्यहाँदेखि अनि उसले भने, हो हो, त म जस्तै हुन्छ, मभन्दा पनि अझै ठुलै हुन्छ भनेर भन्यो।
अनि के के गर्नुपर्छ मैले भनेको त मलाई पछ्याउनु, म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ आउने हो, अनि मैले जे जे भन्छु त्यही त्यही गर्ने हो भनेर भन्यो। अनि मलाई के चाहियो? अनि मेरो पालो उहाँको पछि लागेँ। अनि 2-3 वर्ष उहाँको पछि लागेँ। त्यहाँदेखि मलाई चेलाको रूपमा उहाँले प्रयोग गर्नुभयो। त्यहाँदेखि जहाँ जहाँ गाउँघरतिर, बस्तीतिर, पहाडतिर जब रातभरि यसरी ढाङ्ग्रो ठटाउनु पर्थ्यो, अनि म पनि ढाङ्ग्रो ठटाउने मान्छे भएँ। त्यहाँदेखि उहाँको साथसाथमा उहाँ उफ्रिनुहुन्थ्यो, म पनि उफ्रिन्थेँ। अनि मैले भने, गुरु म त आफै उफ्रिरहेको छु, तपाईँले उफार्नुहुन्न त भने मैले। अनि कहाँ हुन्छ त यसरी, अनि उफ्रिने दिन आउँछ भने उफ्रिलास् भन्नुभयो उहाँले। अनि त्यहाँदेखि अनि म अझै खुसी भएँ। ए अनि गुरु तपाईँ कसरी उफ्रिनुहुन्छ? देउताले उफार्छन् क्या मलाई, देउताले, देउता लागेपछि यस्तो हुन्छ भने मलाई पनि देउता लगाउनुहोस् न भने मैले। अनि त्यहाँदेखि अनि थुप्रै थुप्रै 2-3 वर्ष हिँडेँ। त्यहाँदेखि अनि उहाँले मलाई माया गर्नुहुन्थ्यो। अनि बिहान सबै त्यो भेटीहरू उहाँले जम्मा गरेर अनि कति भेटीहरू मलाई पनि उहाँले दिनुहुन्थ्यो, ला यो तेरो लागि भन्नुहुन्थ्यो। अनि त्यस क्रममा चाहिँ हुँदै हुँदै गर्दाखेरि उहाँले मलाई थुप्रै तान्त्रिक कुराहरू सिकाउनु भयो, थुप्रै तान्त्रिक कुराहरू सिकाउनु भयो, तन्त्र मन्त्र सिकाउनु भयो। अनि कति रात मलाई चिहानमा लिएर जानुभयो। अनि त्यहाँका लासहरूलाई त्यहाँ चाहिँ अलिकति चलाउन भन्नुभयो। त्यहाँदेखि अनि यस्ता थुप्रै थुप्रै नराम्रा कुराहरू उहाँले, अब त्यतिखेर राम्रा थिए, अहिले नराम्रो भन्दैछु म, त्यतिखेर राम्रो। अनि त्यहाँदेखि अनि रातभरि त्यस्तो समयहरू आयो। अनि त्यहाँदेखि अनि गुरु मलाई त चिहानमा जान डर लाग्छ, त डराइस् भने झाँक्री बन्दैनस् भन्नुहुन्थ्यो। अनि गुरु यस्तो त साह्रै गाह्रो छ, म कसरी जानु एक्लै भने, म एकजना साथी पठाइदिन्छु भन्यो। अनि त्यहाँदेखि त्यसरी मलाई चिहानमा, आलो चिहानमा त्यो भर्खर राखेको लासहरू त्यहाँ चाहिँ मलाई पठाउनुहुन्थ्यो। के गर्नुपर्छ भनेको खुट्टा काटेर ल्याउनु भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि म त मरिजान्थेँ अब। अनि गुरु अनि साह्रै गाह्रो छ यो काम त, म त छोडौँ क्या हो यो जागिर भने मैले। तैँले छोडिस् भने तँलाई यिनीहरूले खान्छ भनेर भन्यो। अनि त्यहाँदेखि अनि तपाईँ पो यहाँ रक्सी खाएर बस्नु भएको छ र तपाईँ साहसी हुनुभएको छ, म त त्यस्तो छैन नि गुरु भनेको, केही पनि हुँदैन, जा गएर काम गर भन्यो। त्यहाँदेखि अनि गएर मैले त्यस्तो कामहरू गरेँ, खुट्टा काटेँ, ल्याएँ, के के जाति गरेँ, ठुलो मान्छे हुनलाई, शक्तिशाली हुनलाई। त्यस पछाडि गर्दै थिएँ, गर्दै जाँदाखेरि तपाईँको त्यहाँदेखि अनि म त बिरामी भएँ, म त बिरामी परेँ। अनि बिरामी परेँ पहिलोचोटि। अनि हस्पिटल गएँ। मलाई मेरो श्रीमती, मेरो आमा, मेरो बुवा, मेरो भाइहरूले मलाई हस्पिटल लिएर गयो। अनि हस्पिटल लिएर जाँदाखेरि अनि मलाई सोध्यो डाक्टरले, के भयो भनेर भन्यो। राति निन्द्राबाट 12 बजीतिर आँखा खोलेको, म त मर्छु नै जस्तो लाग्यो डाक्टर भने मैले। अनि उसले डाक्टरले भन्यो, तँलाई त पक्का अब तँ त मानसिक भइसस् भनेर भन्यो। अनि त्यहाँदेखि अब त्यस्तो त खोइ के हो मलाई थाहा भएन। अनि त्यहाँदेखि अनि मलाई डाक्टरले अलिकति औषधि दिएर पठाइदियो। त्यहाँदेखि मलाई घरमा आउने बित्तिकै त डर लाग्यो प्रियहरू, यस्तो डर लाग्यो, यस्तो डर लाग्यो, यस्तो डर लाग्यो कि अब अहिले मरिजान्छु, भरे मरिजान्छु, मेरो प्राण निस्केर गइहाल्छ भनेर मलाई डरले खायो। त्यहाँदेखि खान सुरु गर्यो, खान सुरु गर्यो, खान सुरु गर्यो, खाँदै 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 लग्यो मलाई। त्यहाँदेखि अनि मैले भने, अनि मलाई लु फेरि हस्पिटल लिएर जाऊ भनेर मैले भने। त्यहाँदेखि अनि हस्पिटल लिएर गयो। फेरि हस्पिटल एक दुई दिन बसेपछि हस्पिटलमा ठिक हुन्छ, घरमा ल्याएपछि फेरि व्यथा बल्झिन्छ, फेरि त्यही डरले मलाई खानु थाल्छ, अहिले मरिहाल्छु, अहिले मेरो प्राण निस्केर गइहाल्छ, अब म बाँच्दिनँ, अब म सिद्धिएँ, त्यस्तो मात्रै एकदमै आवाज आउने, त्यो मात्रै मेरो प्राणमा आयो। त्यस पछाडि अनि त्यहाँदेखि अनि फेरि मेरा ती सबै गुरुहरूलाई बोलाएँ, ल गुरु अब तपाईँको चेला मर्ने बेला भयो, अब तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस्। अनि गुरुहरूले सबै कुरा गरे हिन्दू धर्मअनुसार। अनि सबै साथीहरू आए, सबैले मलाई भेट्न आए, सबै कुरा गरे, तर म निको भइनँ, म निको हुन सकिनँ। त्यहाँदेखि तेस्रोपल्ट म एकदमै ओछ्यानमा, अब ओछ्यानदेखि उठ्न नसक्ने भएँ। अनि मैले भने मलाई अन्तिमचोटि हस्पिटल लानु भने। म बिरामी भएर निकै लामो समय भइसकेको थियो। गाउँघरमा चाहिँ अब फलाना मर्छ, अब त्यो फलाना मान्छे बाँच्दैन, त्यो अब गब्रिएल बाँच्दैन, अब त्यो मर्छ अब भनेर भन्न थाले। हल्ला त्यस्तो चलेको थियो। अनि मैले पनि भने अब मलाई अन्तिमचोटि एकपल्ट हस्पिटल लिएर जानुहोस् के अरे, बाँचे भने बाँचे, मरे भने मरे भनेर त्यहाँदेखि मैले त्यसो भनेको थिएँ। मलाई हस्पिटल लगियो। हस्पिटल लगेपछि डाक्टरले केही पनि रोग देख्दैन, केही छैन, तिमी तिनचोटि आइसक्यौ, तिनचोटि नै हामीले सबै तिम्रो शरीरमा खान तलास सबै खोजिसक्यौँ, केही पनि छैन, अब तिमीलाई के भएको हामीलाई थाहा भएन भनेर भन्यो। त्यहाँदेखि डाक्टरले मेरो परिवारलाई बोलाएर ल यिनलाई लिएर जानुहोस्, के के खान मन लाग्छ खाना दिनु, अब जे हुन्छ हुन्छ भनेर त्यहाँदेखि डाक्टरले त्यसरी चाहिँ मलाई पठाएको रहेछ। मलाई त्यो कुराहरू भनेको थाहा छैन। त्यस पछाडि मलाई घरमा ल्याइयो। त्यहाँदेखि म बिस्तारामा सुतेँ, उता केही सम्झेँ र थुप्रै थुप्रै कुराहरू सम्झेँ। म त निको भइनँ, निको हुन सकिराखेको छैन, अब त म मर्ने बेला भइसक्यो, अब के गर्ने हो? म त एकदमै जवान पनि छु, फेरि भर्खर बिहा गरेको छु, श्रीमती जवान छिन्, छोराछोरीहरू साना छन्, अब म यो बेलामा मर्दैछु, यो त साह्रै नमिठो हुने भयो भनेर मलाई एकदमै मनमा फिक्री लाग्यो। अनि त्यति हुँदाहुँदै म अब खाना पनि सक्न छोडेँ, आँखा पनि देख्न अब मैले छोडिसकेँ। त्यो प्रकारको कमजोरी आइहाल्यो ममा। अनि मलाई यस्तो लाग्यो कि अब मेरो प्राण चाहिँ पातालको नजिक छ, एकदमै म पातालमा जाँदैछु, नरकमा जाँदैछु, एकदम नजिक छ। मैले ल अब मलाई लैजा भन्यो भनेदेखि त्यसले मलाई लिएर जाने थियो भन्ने सम्मको स्थिति आयो। त्यस पश्चात धेरै निराशा थियो मेरो श्रीमतीलाई, विशेष गरिकन उनलाई धेरै एकदमै निराशा थियो। अनि उनी चाहिँ केही गर्न सक्ने त्यस्तो स्थिति थिएन, किनकि हामीले प्रभुको बारेमा त कता कता सुनेका त थियौँ, तर हामीले विश्वास गरेका थिएनौँ। त्यस पश्चात मेरो श्रीमती दुःख मान्दै एक दिन चाहिँ यसै गाउँतिर यसो डाँडातिर गइछिन् पँधेरोमा। अनि एकजना विश्वासी दिदीलाई उनले भेटिछिन्। विश्वासी दिदीलाई भेटिसकेपछि ती विश्वासी दिदीलाई थाहा रहेछ म बिमारी भएको। अनि उनले सोधिछन्, तिम्रो श्रीमान बिरामी छ भनेको मैले सुनेको थिएँ, के यो साँच्चै हो भनेर सोधिछन्। अनि मेरो श्रीमतीले भनिछन्, हो मेरो श्रीमान चाहिँ बिरामी छ, एकदमै अब अन्तिम अवस्था भएको छ भनेर उनले भनिछिन्। भनिसकेपछि अनि ती दिदीले के भनेको रहेछ भन्दाखेरि, हेर बहिनी, अब एउटा उपाय अपनाऊ, एउटा उपाय अपनाऊ। अब त्यो उपाय भनेको चाहिँ अब तिम्रो श्रीमानलाई प्रभु येशू ख्रीष्ट विश्वास गर्न लगाऊ। यदि तिम्रो श्रीमानले येशूलाई विश्वास गर्यो भने तिम्रो श्रीमानलाई येशूले नयाँ जीवन दिन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ भनेर चाहिँ मेरो श्रीमतीलाई चाहिँ भनेर उनले पठाइन्। मेरो श्रीमती बेलुका साँझमा आइन्, मेरो छेउमा बसिन्, म सुतिराखेको थिएँ। उसले मलाई भन्यो, अनि हेर मैले फलानु दिदीलाई भेटेँ, अनि उसले चाहिँ यीशु जिउँदो हुनुहुन्छ, अनि उहाँलाई विश्वास गरे भने यीशुले जीवन दिनुहुन्छ, बचाउनुहुन्छ, निको पार्नुहुन्छ भनेर उहाँले भन्नुभयो भनेर अनि चाहिँ मलाई यसो भनेको छ, मैले यो कुरा तपाईँलाई सुनाउँदैछु भनेर उनले मेरो कानमा एकदमै जोरसँगले बोलिन्। अनि त्यो कुरा जब उनले मेरो कानमा बोलिन्, अनि त्यो बोली, त्यो वचन चाहिँ मेरो आत्मामा गयो। मलाई यस्तो भयो कि एउटा बिजुली चम्केको जस्तो लाग्यो मलाई। त्यो आवाज सुनिसकेपछि मेरो मनमा के आयो, होस आयो भन्दाखेरि, यदि यीशुले बचाउनुहुन्छ भने म किन मर्ने त, म यीशुलाई विश्वास गर्छु भनेर मैले त्यतिखेरै भने। मैले भने, मलाई उठाएर घुँडामा राखिदेऊ। अनि मेरो श्रीमतीले मलाई उठाएर बिस्तारैसँगले घुँडामा राखिन्। मैले येशूसँग त्यतिखेर निकालेको शब्द थियो, हे प्रभु, तपाईँ जीवित हुनुहुन्छ भने मलाई बचाउनुहोस्, मलाई जीवन दिनुहोस्, म बाँचेर तपाईँको सेवा गर्नेछु। प्रभुलाई मैले त्यति भने। म त्यति भनिसकेपछि मैले श्रीमतीलाई भने, भोलि त्यही दिदीलाई गएर भेट र उनका चर्चका विश्वासीहरूलाई मेरो लागि प्रार्थना गर्न बोलाइदेऊ, आउनु भन भनेर मैले भने। नभन्दै भोलिपल्ट त्यही दिदी जसलाई मैले पहिला देखेको थिएँ, अनि प्रार्थना आफ्नो अगुवा पास्टर र एक दुईजना विश्वासी आएर चाहिँ आउनुभयो मेरो घरमा। म सुतिराखेको थिएँ, दिउँसोको समय थियो। अनि गुरुबाले चाहिँ म कहाँ आउँदाखेरि एउटा पाउरोटी, यत्रो ठुलो पाउरोटी लिएर आउनुभएको अहिले पनि मलाई सम्झना छ। झनै झनै 25, 26, 27 वर्ष अगाडिको कुरा सम्झना छ। त्यस पश्चात केही पनि भन्नु भएन, ए बिरामी रहेछ भनेर भन्नुभयो। अनि त्यहाँदेखि उहाँहरूले मेरो लागि केही गर्नु भएन, मात्र साधारण प्रार्थना गरिदिनु भयो मेरो लागि। हात राखेर साधारण, मलाई छुनु पनि भएन, माथि हात यसरी राखेर प्रार्थना गरिदिनु भयो। त्यस पश्चात उहाँहरू दुई चारचोटि आउनुभयो। अनि नभन्दा एक महिना बित्यो, तर एक महिनाभित्रमा परमेश्वरले मलाई पूर्ण रूपमा चङ्गाई गरिसक्नु भएको थियो। हालेलुया। पुरा गरिकन म निको भएँ। एक महिना पछाडि जब म घरबाट बाहिर बजारतिर निस्केँ, अनि हेर्ने मान्छेहरू मलाई देखेर छक्क परे, यो मान्छे त मर्न लागेको मान्छे थियो, आज कसरी यो बाटोमा हिँड्दैछ भनेर मान्छेहरूले प्रश्न गर्न लागे। अनि मैले त्यतिखेर सक्ने जति मैले मान्छेहरूलाई भने कि मलाई येशू ख्रीष्टले बचाउनु भएको हो। हालेलुया। मलाई येशूले बचाउनु भएको हो भनेर मैले भने। मलाई उपचार गर्ने ती डाक्टरहरू पनि त्यतै बस्थे। तिनीहरूले पनि मलाई देखेर तिनीहरू पनि अचम्म माने। तिनीहरूले पनि सोधे, कसरी तिमीलाई यस्तो भयो भनेर तिनीहरूले पनि प्रश्न राखे। तर यो सबै पछाडि येशूको हात थियो भनेर मैले उहाँहरूलाई जानकारी दिएँ। त्यस पश्चात बिस्तारैसँगले हामी सङ्गति जान थाल्यौँ। मेरो श्रीमती बुद्धिस्ट, म हिन्दू है। अनि दुईटा धर्मको हुँदै गर्दाखेरि पनि मेरो श्रीमती मेरो भलाइको लागि, मेरो चङ्गाइको लागि, मेरो छुटकाराको लागि, मलाई बचाउनलाई उसले पनि, उसलाई त केही भएको थिएन, तापनि उनले विश्वास गरिन्। अनि हामी सँगै एकसाथ हामी साना साना नानीहरू च्यापेर हामी सङ्गति जान थाल्यौँ, चर्च जान थाल्यौँ। त्यहाँदेखि त्यहीँ हामीले ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, प्रभु भोज लियौँ। त्यस पश्चात अनि हामी अगाडि बढ्यौँ। त्यस पश्चात जब प्रभुले मलाई त्यो हिलिङ टच दिनुभयो, मलाई कसैले केही पनि भन्न परेन। मैले भने, मैले त्यहाँदेखि चाहिँ मैले सुसमाचार सुनाउन सुरु गरिहालेँ, किनकि अब मसँग त्यो हिलिङको त्यो छ, त्यो स्पर्श गरेको, येशूले छोएको मलाई त्यो अभिषेक, त्यो चङ्गाई मलाई थाहा भएको कारणले मैले सबै मान्छेहरूलाई मेरो गवाईद्वारा सुसमाचार प्रचार गर्न सुरु गरेँ। हालेलुया। जब मैले सुसमाचार प्रचार गर्दै, जब मैले सुसमाचार गवाई दिँदै सुसमाचार प्रचार गर्न म विभिन्न ठाउँहरूमा जान्थेँ, बरु म घरमा खाना नहोस् मलाई परवाह हुँदैन थियो, तर प्रभुको वचन सुनाउन जान्थेँ। म टाढा टाढासम्म जान्थेँ। मसँग पैसा पनि हुँदैन थियो, तर मलाई येशू प्रचार्न, त्यो सुन्दर प्रभुको बारेमा बताउन मलाई अति मन लाग्थ्यो, किनभने जसले मलाई जीवन दिनुभएको थियो भर्खरै, अब म त्यो कुरामा कसरी म चुप लागेर बस्न सक्छु? त्यहाँदेखि मैले प्रचार गर्न सुरु गरेँ मेरो गवाईका साथसाथमा। अनि त्यस पछाडि मैले बाइबलहरू राम्ररी पढ्न सुरु गरेँ, बाइबल खुट्याउन थालेँ, बाइबल बुझ्ने प्रयास गर्न थालेँ, वचन बुझ्ने प्रयास गर्न थालेँ। अनि त्यही बेलादेखि चाहिँ एउटा विश्वासीसँग कति धेरै अधिकार हुन्छ भन्ने कुरा मैले त्यो सुरुकै मेरो समयदेखि, जब म विश्वासमा नयाँ थिएँ, त्यही समयदेखि एउटा विश्वासीसँग कति धेरै अधिकार हुन्छ भन्ने कुरा त्यहाँदेखि मैले थाहा पाउन सुरु गरेँ। त्यस पछाडि जब म गवाई सुनाउनलाई गाउँ गाउँमा जान्थेँ अनि सुसमाचार प्रचार गर्थेँ, त्यहाँ बिरामीहरू हुन्थे। अनि जब म येशूको नाममा बिरामीहरूको लागि प्रार्थना गर्थेँ, तिनीहरू निको हुन्थे। हालेलुया। अनि त्यहाँ चाहिँ चङ्गाई हुन्थ्यो, त्यहाँ छुटकारा हुन्थ्यो। अनि एकदमै जहाँ गए त गएर मैले प्रचार गरेर मैले प्रार्थना गरिसकेपछि अनि एकदमै त्यहाँ चाहिँ छुटकारा हुन्थ्यो। अनि मलाई बिस्तारै बिस्तारै त्यही कुराहरूमा म एकदमै अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। त्यस पश्चात परमेश्वरले एउटा येशूमाथि विश्वास गर्ने मान्छेलाई कति धेरै अधिकार दिएको हुनुहुँदो रहेछ। त्यहाँदेखि मलाई थाहा भयो, ए अब मसँग त दुष्ट आत्मालाई निकाल्ने अधिकार रहेछ, भूत आत्माहरूलाई धपाउने अधिकार रहेछ, रोगीहरूमाथि हात राखेर निको पार्ने अधिकार रहेछ, आज मसँग त सब थोक रहेछ भन्ने कुराले मलाई उत्साहित बनायो। नयाँ थिएँ तर पनि मैले एउटा मण्डली स्थापना गरेँ। हालेलुया। मैले त्यहाँका डरलाग्दा डाका गर्ने, चोरी गर्ने फटा मान्छेहरूलाई पनि प्रभुमा ल्याउन सकेँ। आज तिनीहरू राम्रा विश्वासी भएका छन् अनि प्रभुको सेवा गर्दैछन्। हालेलुया। र एउटा विश्वासीसँग कति अधिकार हुँदो रहेछ भन्ने कुरा त्यो मैले आफैले अनुभव गरेर मैले थाहा पाएँ। अनि एउटा विश्वासी जो येशूमाथि साँचो प्रकारले विश्वास गर्छ, त्यो कमजोर हुँदैन रहेछ, त्यो त बलियो र शक्तिशाली हुँदो रहेछ। त्यो एकदमै कुनै कुरामा पनि प्रभुले त्यसलाई सबै कुरामा साथ दिनुहुँदो रहेछ भन्ने कुरा मैले त्यहाँदेखि बुझेँ। र त्यहाँदेखि मैले यो सबै मेरो प्रभुको काम मैले गर्दै आएको छु। अनि आजसम्म प्रभुले मलाई तिनै वरदानहरू दिएर म माथि अनुग्रह गर्नुभएको छ। अनि यही अनुग्रह बाँडचुँड गर्नका लागि परमेश्वरले आजको दिन तपाईँहरूको बिचमा मलाई ल्याउनु भएको छ। हालेलुया। किनकि प्रभुको वचनले भन्दछ, तैँले सित्तैमा पाइस्, सित्तैमा दिनु, अनि यसलाई नबेच्नु भनेर भनेको छ। यसकारण जुन अनुग्रह प्रभुले म माथि गर्नुभयो, मेरो परिवारमाथि र मेरो छोराछोरीमाथि, मेरो श्रीमतीमाथि, यो म कहिले पनि बिर्सन सक्दिनँ। किनभने मैले त्यतिखेर व्यापार सुरु गरेको थिएँ। व्यापारमा परमेश्वरले मलाई भव्य आशिष दिनुभयो। म एकदम इमान्दार भएर मैले दशांश दिन सुरु गरेँ। मैले प्रभुको सेवामा सेवकहरूलाई दिन सुरु गरेँ। मैले आवश्यकतामा भएकाहरूलाई मैले सहायता गर्न सुरु गरेँ। परमेश्वरले मेरो व्यापारमा पनि भव्य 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 सफलता दिन सुरु गर्नुभयो। सबै अरूहरूको भन्दा मेरो व्यापार धेरै हुन्थ्यो। म धेरै नाफा कमाउँथेँ।
तर परमेश्वरसँग मैले गरेको एउटा करार थियो। त्यो करार के थियो भन्दाखेरि, यदि तपाईँले निको पार्नुभयो, मलाई चङ्गाई गर्नुभयो भने हे प्रभु म तपाईँको सेवा गर्नेछु। मलाई त्यो कुराले मेरो व्यापारमा अडिरहन दिएन। मैले भने प्रभु अब म यो व्यापारलाई छोडिदिन्छु, मलाई सम्हाल्नुहोस्, अब म तपाईँको सेवामा आउन चाहन्छु। हालेलुया। त्यस पश्चात परमेश्वरले मलाई काठमाडौँ ल्याउनु भयो। अनि काठमाडौँमा आइसकेपछि 2050, 51, 52 सालमा प्रभुले मलाई यहाँ काठमाडौँ ल्याउनु भयो। काठमाडौँ ल्याइसकेपछि काठमाडौँमा पनि परमेश्वरले मलाई पुरा उहाँको साथ र सहयोग दिएर राख्नु भएको छ। हालेलुया। म त मरिसकेको मानिस थिएँ, मलाई आफ्नो आफन्त सबैले बिर्सिएको एउटा व्यक्ति थिएँ, तर मेरो परमेश्वर कति महान हुनुहुन्छ जसले मलाई सम्झना राख्नु भएको छ। हालेलुया। आज त्यही परमेश्वरको छोराछोरीहरू तपाईँ हुनुहुन्छ, यस ठाउँमा हुनुहुन्छ। जब मैले तपाईँहरूको सुन्दर मुहारलाई यहाँ देख्दैछु, तपाईँहरूको हृदयलाई देख्दैछु, तपाईँहरूको मण्डलीलाई देख्दैछु, तपाईँहरूको ठाउँ गाउँलाई देख्दैछु, यो ठाउँमा परमेश्वरले तपाईँलाई कति धेरै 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 प्रेम गर्नुभएको छ र कति धेरै र कति उच्च प्रकारले शक्तिशाली ढङ्गबाट तपाईँहरूलाई चलाउने इच्छा परमेश्वरले गर्दै हुनुहुन्छ। यदि तपाईँले साँच्चै नै परमेश्वरको हृदयलाई बुझ्ने प्रयास गर्नुभयो भने, हालेलुया, उहाँको हृदय थाहा पाउनुहुनेछ। यसकारण म तपाईँ मण्डली परिवारलाई के भन्न चाहन्छु भने, हामी धेरै नकराउँ, तर परमेश्वरको आवाजलाई सुन्ने प्रयास गरौँ, उहाँको वचनलाई बुझ्ने प्रयास गर्नुहोस्, उहाँको वचनको इच्छा, परमेश्वरको इच्छा के हो त्यो बुझ्ने प्रयास गर्नुभयो भने तपाईँ धेरै अगाडि जानुहुनेछ यीशुको काम गर्नका निम्ति, प्रभुको काम गर्नका निम्ति र उहाँको नाउँलाई उच्च पार्नका निम्ति तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यसै कारण त्यो समयदेखि नै मसँग कति अधिकार छ त, किनकि मैले यीशुमा विश्वास गरेको छु, त्यो अधिकारको बारेमा प्रभुले मलाई सिकाउनु भयो। मसँग मलाई सिकाउने मान्छेहरू थिएनन्, तपाईँहरू जस्तै थिएँ म पनि। मेरा अगुवाहरू मेरो छेउमा सायद अगुवा र मेरो भेट एकदमै कम हुन्थ्यो र मलाई कसैले पनि वचन राम्रोसँगले सिकाएन, मैले त्यो मौका पाइनँ। तर म विश्वास गर्छु तपाईँहरूमध्ये धेरैलाई परमेश्वरले उहाँको वचन सिकाउनका निम्ति एकदमै योग्य मानिसहरू दिनुभएको छ। हालेलुया। तपाईँले झनै बढी सिक्नुपर्छ र झनै बढ्ता कुराहरू थाहा पाउनुपर्छ र धेरै कुराहरू तपाईँले चाहिँ हासिल गर्नुपर्नेछ प्रियहरू, किनकि परमेश्वरको वचनले भन्छ जसलाई जति धेरै दिएको छ उसबाट त्यति नै धेरै मात्रामा हिसाब लिइनेछ। हालेलुया। सो याद गर्नुहोस्, परमेश्वरको अनुग्रह तपाईँमाथि कति छ, कति धेरै छ, कति धेरै उहाँले तपाईँलाई दिनुभएको छ, त्यो सबै कुराको हिसाब एक दिन न्यायको दिनमा परमेश्वरलाई तपाईँले दिन पर्नेछ, त्यो बुझाउन पर्नेछ। त्यो नगरिकन तपाईँ र हामी कोही पनि बस्न सक्दैनौँ। यसै कारणले आज मैले तपाईँहरूलाई यस ठाउँमा एउटा विश्वासीको अधिकार कस्तो हुन्छ र के के हुन्छ र विश्वासीले कुन प्रकारको हतियारहरू चलाउन पर्छ भनेर म त्यो बारेमा तपाईँहरूलाई परमेश्वरको वचन म दिन चाहन्छु। म धेरै खुसी भएको छु किनभने तपाईँहरू सबैसँग आज बाइबल छ अनि तपाईँहरूले नोटबुक ल्याउनु भएको छ। यस कारणले कि परमेश्वरको वचन यहाँबाट टिपेर गएर तपाईँले घरमा अध्ययन गर्न सक्नुहुन्छ र परमेश्वरको हृदय तपाईँको निम्ति के छ भनेर तपाईँले बुझ्न तपाईँले सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई के भन्नुभयो? अब जाऊ, के गर? अब जाऊ, भूत आत्माहरू निकाल, रोगीहरूलाई निको पार, कोढीहरूलाई शुद्ध पार। यो विशेष प्रकारको अधिकार प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई दिनुभयो। त्यो कमिसन थियो, त्यो दिनुभयो उहाँले। अनि चेलाहरूले त्यही अधिकारलाई आत्मसात गरे। जो प्रभुले बोल्नु भएको थियो चेलाहरूले माने। त्यस पश्चात चेलाहरू सुसमाचार सुनाउन गएका छन्। त्यहाँ 70 जना चेलाहरू गएका छन्, 12 जना चेलाहरू पनि गएका छन्। अनि त्यहाँ महान महान कामहरू गरेर शक्तिका साथमा चिन्ह र आश्चर्य कर्महरू गरेर सुसमाचार प्रचार गरेर चेलाहरू येशू कहाँ फर्केर आएको घटनाहरू हामी बाइबलमा पढ्न पाउँछौँ। अनि जब तपाईँले मत्ती रचित सुसमाचार 10:1 पद कसैले पढ्नुहोस्, बिचबाट छिट्टो गरेर तपाईँले पढ्नुभयो भने धेरै राम्रो हुनेछ। आज म तपाईँलाई परमेश्वरको हात हतियार दिन चाहन्छु, किनकि तपाईँले लडाइँ लड्नै पर्छ, तपाईँले आत्मिक लडाइँ लड्नै पर्छ। यो ख्रीष्टको मण्डली भनेको उहाँको सेना हो। तपाईँ येशूको सेना सिपाही हुनुहुन्छ। तपाईँ सिपाहीको काम युद्ध लड्ने हो। यदि युद्ध लड्नु भयो भने येशूले तपाईँलाई साथ दिनुहुनेछ। युद्ध लड्नु भएन भने तपाईँ मैदानमा हार्नुहुनेछ। शत्रुले तपाईँलाई अझै आक्रमण गर्नेछ र तपाईँलाई नष्ट पार्न सक्छ। यो कुरा निश्चित हो।
किनकि मण्डली भनेको येशूको सिपाही हो। हालेलुया। सबैले भन्नुहोस्, मण्डली के हो? सबैले भन्नुहोस्, येशूको सिपाही हो। अब मण्डली भनेको को? म हुँ भन्नुहोस्। मण्डली भनेको म हुँ। म येशूको सिपाही हुँ। यदि म येशूको सिपाही हो भने मैले लडाइँ लड्नु छ। सिपाही हो भनेदेखि सिपाहीले के गर्नुपर्छ? लडाइँ लड्नुपर्छ। कुनै सिपाही बनेर, कोही मान्छे सिपाही बनेर ऊ घरमा गएर बस्न सक्दैन, तर उसले लडाइँ लड्नुपर्छ, उसले युद्ध लड्नुपर्छ। यसकारण मण्डलीले चाहिँ अधिकारको बारेमा जान्नुपर्छ। तपाईँलाई परमेश्वरले कस्ता हात हतियारहरू दिनुभएको छ त्यो पनि थाहा पाउनुपर्छ र त्यो कुरालाई एकदमै गहिरो प्रकारले बुझेर तपाईँले ती हात हतियारहरू शैतानको विरुद्धमा, अन्धकारको शक्तिको विरुद्धमा, रोगका आत्माहरूको विरुद्धमा, दुर्बलताहरूको विरुद्धमा, गरिबीका आत्माको विरुद्धमा, अशिक्षाको आत्माको विरुद्धमा, विसङ्गतिको आत्माको विरुद्धमा तपाईँले परमेश्वरका हतियारहरू चलाउनुपर्छ। किनकि तपाईँ येशूका सेनाहरू हुनुहुन्छ। चाहे तपाईँ आमाहरू हुनुहोस्, चाहे तपाईँ बुवाहरू हुनुहोस्, चाहे तपाईँ जवानहरू हुनुहोस्, जवानीहरू हुनुहोस्, तपाईँहरू सबै येशूका चेलाहरू हुनुहुन्छ। हालेलुया। यसै कारणले प्रियहरू, एकजनाले पढ्नुहोस्, मत्ती 10:1 पदमा के लेखेको छ?
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो।
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलताहरू निको पार्ने के दिनुभएको छ यहाँ? अधिकार दिनुभएको छ। कसलाई? हामीलाई, मलाई भन्नुहोस् अब। कसलाई? मलाई। यो तपाईँले व्यक्तिगत बनाउनु पर्छ। हामी भनेर यहाँ तपाईँले ठग्ने काम नगर्नुहोस्। अब यो कुरा बुझ्नुहोस् कि यो चाहिँ मलाई दिएको छ, प्रभुले मलाई अधिकार दिनुभएको छ। त्यो पनि के गर्नका लागि? भूत आत्माहरू धपाउनलाई, रोगहरू निको पार्नलाई, यहाँ चाहिँ शत्रुमाथि विजय हासिल गर्नलाई, मानिसहरूका दुर्बलताहरू निको पार्नलाई प्रभुले तपाईँलाई अधिकार दिनुभएको छ। अब अधिकार दिनुभएको छ भने त्यो अधिकार तपाईँले प्रयोग गर्नुपर्छ र त्यो अधिकार प्रयोग गर्नलाई तपाईँ हरेक आफ्नो आफ्नो ठाउँबाट उठ्नुपर्छ, जाग्नुपर्छ। हालेलुया। आज हामी देख्छौँ, तपाईँ आफ्नो समुदायमा तपाईँ मानव अधिकार खोज्नुहुन्छ, अधिकार खोज्नका लागि तपाईँ धरना दिन जानुहुन्छ। अब येशूको सिपाही भएर लड्नका लागि तपाईँ उपवासमा जानुपर्छ, प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, वचन प्रयोग गर्नुपर्छ, बुझ्नुपर्छ परमेश्वरलाई। मण्डलीमा सेवा सङ्गति गर्दै तपाईँले आफ्नो अधिकार ठाउँ अनुसार, आवश्यकता अनुसार तपाईँले त परमेश्वरले तपाईँलाई दिनुभएको अधिकारलाई तपाईँले प्रयोग गर्नुपर्नेछ। हालेलुया। के तपाईँ अधिकारलाई प्रयोग गर्न तयार हुनुहुन्छ? किनकि यो विशेष अधिकार हो। अनि येशूको नाउँमाथि विश्वास गर्ने हरेकलाई परमेश्वरले यो विशेष अधिकार दिनुभएको छ। अनि यो अधिकार भनेको नरकको विरुद्धमा हो, नरकका विरुद्धमा, त्यसका शक्तिहरूको विरुद्धमा, मृत्युका शक्तिहरूको विरुद्धमा, अन्धकारका शासकहरूको विरुद्धमा, डिप्रेसनको आत्माको विरुद्धमा, क्यान्सरको आत्माको विरुद्धमा, यो सबै नकारात्मक शक्तिहरूको विरुद्धमा परमेश्वरले तपाईँलाई येशू ख्रीष्टमा यो अधिकार दिनुभएको छ। हालेलुया। यो बुझ्नुहोस् भन्न चाहन्छु म, यसलाई होइन भनेर नभन्नुहोस्। वचनमा लेखिएको छ, उहाँले आफ्ना चेलाहरूलाई, मण्डलीलाई अधिकार दिनुभएको छ शत्रुमाथि, त्यसमाथि विजय हासिल गर्ने, त्यसमाथि जित हासिल गर्ने, त्यसलाई कुल्चिने, शैतानको घाँटीमा कुल्चिने, त्यसका शिरहरूमा प्रहार गर्ने, हिर्काउने अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। यसकारण अब म हतियारको कुरा गर्छु। अब परमेश्वरका हतियारहरू सामान्यतः तपाईँलाई थाहा छन्, तर म केही हतियारहरूको बारेमा कुरा गर्छु। तपाईँले पढ्नुहोस् यर्मिया 23:29 पदमा परमेश्वरको पहिलो हतियार तपाईँलाई म दिन चाहन्छु। अब त्यो पहिलो हतियार लिनुहोस्, किनकि हतियार तपाईँले पाइसकेपछि हतियार प्रयोग गर्नुपर्छ। यदि प्रयोग गर्नु भएन भने त्यो हतियार काम लाग्दैन, त्यो हतियार खिया लाग्ने हुन्छ, त्यसले काट्दैन, त्यसले काम गर्दैन। यसकारण हतियार यदि परमेश्वरले तपाईँलाई अब हतियार, आत्मिक हात हतियार दिनुभएको छ भने आफ्ना आत्मिक हात हतियारहरू धारण गरेर तपाईँले तिनलाई चलाउनुहोस्, तिनलाई प्रयोग गर्नुहोस्। पढ्नुहोस् एकजनाले यर्मिया 23 अध्यायको 29 पदमा के भन्छ वचनले?
आगो जस्तै छैन र चट्टानलाई चुरचुर पार्ने।
के मेरो वचन आगो जस्तै छैन र केले? के चट्टानलाई के गर्ने?
चुरचुर पार्ने।
चुरचुर पार्ने।
के त्यो मेरो एउटा ठुलो घन जस्तै छैन र? परमप्रभु भन्नुहुन्छ।
के त्यो एउटा ठुलो विशाल घन जस्तो छैन र, जसले शत्रुमाथि हिर्काएपछि त्यो टुक्रा टुक्रा पारिन्छ? हालेलुया। प्रभु भन्नुहुन्छ, मेरो वचन आगो जस्तै छ। हालेलुया। त्यो आगोको वचन हामी पढ्छौँ अनि त्यो आगो जस्तै वचन तपाईँसँग छ। बाइबलमा त्यो वचन पाउनुहुन्छ। हालेलुया। जब अग्निमय वचन तपाईँ शत्रुको विरुद्धमा प्रयोग गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यसलाई चलाउनुहुन्छ, घोषणा गर्नुहुन्छ, तब यो आगोको वचनले तपाईँको शत्रुलाई जलाएर खरानी बनाइदिनेछ। हालेलुया। एक नम्बर हतियार, यो हतियारलाई तपाईँले लिनुहोस्। प्रभु भन्नुहुन्छ, के मेरो वचन आगो जस्तै छैन र? यो मैले भनेको कुरा होइन, तर परम प्रभु आफै भन्दै हुनुहुन्छ कि मेरो वचन आगो जस्तै छ। हालेलुया। जब तपाईँ यो वचनलाई प्रयोग गर्नुहुन्छ, जब यो वचन बोल्नुहुन्छ शत्रुको विरुद्धमा, शैतानको विरुद्धमा, नकारात्मक शक्तिहरूको विरुद्धमा, अन्धकारको शक्तिको विरुद्धमा, जब तपाईँ कुनै पनि श्रापलाई तोड्न चाहनुहुन्छ, तब तपाईँले परमेश्वरको वचन घोषणा गर्न सक्नुहुन्छ। किनकि परमेश्वरको वचन घोषणा गर्ने बित्तिकै त्यहाँ आगो जान्छ, त्यो आगोले तपाईँको शत्रुलाई जलाएर राख गर्नेछ। हालेलुया। त्यति मात्र होइन, त्यो वचन त तपाईँका शत्रुहरूलाई हिर्काउनका लागि एकदमै ठुलो हुन्छ। त्यो विशाल घन जस्तै हो। जसरी एउटा ठुलो ह्यामरले, घनले तपाईँले कुनै कुरालाई ढुङ्गा फुटाउनुहुन्छ, ढुङ्गा फुट्छ। परमेश्वरको वचनले जब तपाईँको शत्रुलाई प्रहार गर्नुहुन्छ, तब तपाईँको शत्रु ढल्नेछ, त्यो उठ्न सक्ने छैन। अब अर्को दोस्रो हतियार येशूको नाम हो। फिलिप्पी 2 अध्यायको 9-11 पढ्नुहोस्। येशूको नाउँ, येशूको नाउँ कति शक्तिशाली छ, येशूको नाउँ कति शक्तिशाली छ भन्ने कुरा यहाँ तपाईँ र मैले बुझ्नुपर्छ। येशूको नाउँ हाम्रो शक्तिशाली आत्मिक हतियार हो।
यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो।
यसै कारण परमेश्वरले उहाँलाई, येशूलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो,
जो हरेक नाउँभन्दा उच्च छ।
जो हरेक नाउँभन्दा के छ? उच्च छ। सबैले भन्नुहोस्, के छ? उच्च छ।
कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
लेखिएको छ कि स्वर्गमुनि, स्वर्गमाथि, पृथ्वीमा, पृथ्वी मुनि माथि स्वर्गमा भएका सबै प्राणीहरूले येशूको नाउँमा के गर्नुपर्छ? घुँडा टेक्नुपर्छ। यसको अर्थ हार स्वीकार्नुपर्छ। संसारमा हुन्छ, धन्यवाद, यस्तो कुनै प्राणी छैन जुन प्राणीले येशूको नाउँको अगाडि घमण्ड गर्न सक्छ। येशूको नाउँ परमेश्वरले यति उच्च पार्नु भएको छ कि आज त्यो उच्च नाउँमा हामी छौँ। हालेलुया। उहाँको मण्डली छ। उच्च, उच्च, उच्च नाउँ, येशूको श्रेष्ठ नाउँ, सर्वोच्च नाउँ, जुन नाउँ हामीलाई लिँदैखेरि पनि हामीलाई शान्ति आउँछ। हालेलुया। यो नाउँमा चाहे पृथ्वीको कुनै प्राणी होस्, चाहे नरकको प्राणी होस्, चाहे स्वर्गका प्राणीहरू हुन्, तिनीहरू सबैले येशू नाउँको अगाडि घुँडा टेकेर उहाँलाई दण्डवत गर्नै पर्छ। उहाँको अगाडि हार स्वीकार गर्नै पर्छ, भन्नै पर्छ, हे येशू, तपाईँ नै परमेश्वर हुनुहुन्छ। हालेलुया। येशूको नाउँ शक्तिशाली नाउँ छ। आज येशूको नाउँलाई तपाईँले कमजोर नसम्झिनुहोस्। येशूको नाउँ शक्तिशाली छ, किनकि येशूको नाउँभन्दा दोस्रो अर्को कुनै नाउँ छैन जहाँबाट तपाईँ र मलाई मुक्ति आउँछ। येशूको नाउँमा नै मुक्ति सम्भव भएको छ, हाम्रो उद्धार सम्भव भएको छ, हाम्रो छुटकारा सम्भव भएको छ। हालेलुया। यसकारण फिलिप्पी 2 अध्यायको 2:9 अनि 11 पदलाई तपाईँले दोस्रो हतियारको रूपमा अब बुझ्नुहोस्। अनि त्यो भनेको येशूको नाउँ हो। जब तपाईँले येशूको नाउँमा कुनै कुरालाई हुकुम गर्नुहुन्छ, तपाईँ हकार्नुहुन्छ, गाली गर्नुहुन्छ, त्यसले त्यो कुराहरू मान्नै पर्छ, चाहे शैतान होस्, चाहे स्वर्गदूतहरू हुन्। हालेलुया। स्वर्गदूतहरूले पनि येशूको नाउँलाई पुज्नु पर्दछ। र यो दोस्रो हतियार। तेस्रो हतियारमा येशूको रगत, प्रकाश 12को 11 पद पढ्नुहोस्।
अब येशूको रगतलाई तपाईँले बुझ्नुहोस्। हालेलुया। रगत किन महत्त्वपूर्ण छ? किनभनेदेखि येशूको रगतमा के छ? येशूको रगतमा त्यहाँ चाहिँ जब शैतानले येशूको रगत तपाईँले भन्नुहुन्छ, येशूको रगत चाहिँ आत्मामा त्यो प्रकट हुन्छ, आत्मिक जगतमा प्रकट हुन्छ, भौतिक रूपमा होइन। जब येशूको रगत शैतानले देख्छ, येशूको रगतमा शैतानले जीवन देख्छ। जब शैतानले येशूको रगतमा जीवन छ भनेर जानेको छ, तब त्यहाँ शैतानले चाहिँ येशूलाई देख्छ। जब येशूलाई देख्छ, शैतान आफू हारेको दिनको त्यो समयमा पुग्छ। किनकि येशूले कलवरी क्रुसमा शैतानलाई 2000 वर्ष अगाडि के गर्नुभएको छ? हराउनु भएको छ। हालेलुया। शैतान हारेको छ। हालेलुया। येशूले आफ्नो मृत्युद्वारा शैतानलाई सदा सर्वदाको लागि पराजित गर्नुभएको छ। यसकारण शैतान कहिले पनि तपाईँले येशूको रगत भनेको चाहँदैन। तर जब तपाईँ येशूको रगत भनेर घोषणा गर्नुहुन्छ, तब त्यसले येशूको रगतमा जीवन देख्छ। अनि जीवन देखिसकेपछि त्यहाँ येशूलाई देख्छ। येशू देखेपछि त्यसलाई हारेको सम्झना हुन्छ। शैतान कहिले पनि म हारेको छु भनेर भन्न चाहँदैन। यसकारण यदि तपाईँ लडाइँमा दुष्ट आत्मा निकाल्न, भूत आत्मा निकाल्न, रोगीहरूमाथि तपाईँ प्रार्थना गर्न जाँदै हुनुहुन्छ भनेदेखि याद गर्नुहोस्, शैतान हारेको छ। हालेलुया। तर त्यसले भन्छ मैले हारेको छैन। तर तपाईँ विश्वासीले भन्नुपर्नेछ, येशूको रगतमा त हारेको छस्। हालेलुया। याद गर्नुहोस्, जब येशूको रगत घोषणा गर्नुहुन्छ, येशूको रगतमा शैतानलाई नष्ट पार्ने जुन क्रोध छ, येशूको रगतमा रिस छ, येशूको रगतमा आफ्ना विरोधीहरूलाई नाश पार्ने, भस्म गर्ने त्यो रिस छ, क्रोध छ। तपाईँ जब येशूको रगत जब तपाईँ घोषणा गर्नुहुन्छ, त्यो क्रोधले शैतानका सबै शक्तिहरूलाई नष्ट पार्छ। हालेलुया। किनकि येशूको रगत चुपचाप बस्ने होइन। येशूको रगत चुपचाप बस्ने होइन। त्यो एउटा खसी बाख्राको रगत जस्तो होइन येशूको रगत। येशूको रगत बोल्छ, येशूको रगत बोल्छ, येशूको रगत रिसाउँछ। किनकि रगतमा येशूको प्राण छ, येशूको जीवन छ। त्यही रगतमा येशूको क्रोध छ। शत्रु र विरोधीहरूलाई त्यो रगतले वशमा पार्छ। यसकारण येशूको रगतलाई चलाउनुहोस् मण्डली परिवार। हालेलुया। कस्तो सौभाग्य कि तपाईँ र मलाई हाम्रो मुक्तिदाता परमेश्वरले शक्तिशाली हतियार दिनुभएको छ, अनि त्यो पनि येशूको रगत। हालेलुया। रगतले कति काम गर्छ तपाईँले पछाडि पढेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। अर्को हतियार हो प्रार्थना। तपाईँले प्रार्थनाको विषयमा, प्रार्थना, अर्को हतियार प्रार्थना। भजन सङ्ग्रह 50 अध्यायको 15 पद पढ्नुहोस्, कसैले छिटो पढ्नुहोस्। अलिकति म तपाईँलाई हात हतियारहरू दिएर हामी प्रार्थनामा अगाडि बढ्नेछौँ। कम्तीमा पनि तपाईँले हात हतियारहरूलाई प्रयोग गर्नुहोस्। तपाईँको लडाइँको जीवनमा यी हात हतियारहरू तपाईँ सबैले लिनुपर्नेछ। तपाईँ हात हतियार विहीन हुनुभयो भने शत्रुले तपाईँलाई ढाल्नेछ, तपाईँ लड्नुहुनेछ, तपाईँले विश्वासको जीवन अगाडि बढाउन तपाईँलाई गाह्रो हुनेछ। प्रार्थना, अर्को हतियार प्रार्थना हो। भजन सङ्ग्रह 50 अध्यायको 15 पदमा के भनेको छ?
कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा
र कष्टको दिनमा तैँले मेरो पुकारा गर्नेछस् र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। जब तपाईँ अप्ठ्यारो परेको समयमा, जब लडाइँमा हुनुहुन्छ, जब युद्धमा हुनुहुन्छ, जब तपाईँ सुसमाचार लिएर तपाईँ कतै जानुहुन्छ, त्यहाँ रोगी बिरामीहरूलाई प्रार्थना गर्नुपर्ने हुन्छ, भूतहरू धपाउनु पर्ने हुन्छ, त्यहाँ धेरै प्रकारका आत्माका कामहरू गर्नुपर्नेछ। तब त्यो समयमा तपाईँले परमेश्वरलाई पुकारा गर्नुहोस्। उहाँले प्रतिज्ञा दिनुभएको छ तपाईँलाई कि तैँले जब पुकार्नेछस्, म तेरो पुकारा सुन्नेछु, तँलाई दुःखबाट म छुडाउनेछु, सङ्कष्टबाट छुडाउनेछु, अनि तैँले यसरी मेरो महिमा गर्नेछस्। हालेलुया। जब परमेश्वरले तपाईँको पुकाराको उत्तर दिनुहुन्छ, तपाईँको मन खुसी हुन्छ, तपाईँले परमेश्वरलाई हालेलुया गर्नुहुनेछ। हालेलुया। र प्रार्थना हो अर्को हतियार, प्रार्थना। अर्को हतियार चाहिँ प्रशंसा अनि आराधना। दोस्रो इतिहास 20 अध्यायको 21 अनि 22 पदलाई म तपाईँको बिचमा यो हतियार राख्न चाहन्छु। अब यहाँ चाहिँ आराधना अनि प्रशंसाको महत्त्व कति छ। अघि म कति धेरै खुसी भएँ जब तपाईँहरू आराधनामा अनि येशूलाई प्रशंसा गर्दै उफ्रिँदै हुनुहुन्थ्यो।
तपाईँले आफूलाई बिर्सनु भएको थियो, तर महिमाको प्रभुलाई तपाईँले हालेलुया भन्दै हुनुहुन्थ्यो, आराधना गर्दै हुनुहुन्थ्यो, प्रशंसा गर्दै हुनुहुन्थ्यो। त्यो साँच्चै नै एकदमै परमेश्वरको अगाडि शक्तिशाली छ। हालेलुया। यसरी नै तपाईँको जीवनमा छुटकारा आउनेछ, जागृति आउनेछ, चङ्गाई आउनेछ। परमेश्वरले तपाईँको यो प्रशंसा आराधनाको बलिदानलाई ग्रहण गर्नुभएको छ। कसैले पढ्नुहोस्, दोस्रो इतिहास 20 अध्यायको 21 अनि 22 पदमा के लेखेको छ?
उनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो र उनीहरू परास्त भए।
अनि यहाँ लेखेको छ, जब चाहिँ यहुदामाथि, परमेश्वरको जातिमाथि जब चाहिँ अम्मोनी, मोआबीहरू ती शत्रुहरू आक्रमण गर्न आए, यहाँ चाहिँ त्यो खबर सुनिसकेपछि यहुदाका राजा यहोशापात चिन्तित भए, उनी घबराए, उनी डराए, किनभने अब चाहिँ शत्रु चाहिँ यहुदामाथि, इस्राएलमाथि आक्रमण गर्न आउँदैछ अनि शत्रु एकदमै बलियो छ, बलवान छ भन्ने कुरा जब यहुदाका राजा यहोशापातलाई सुनाइयो, यहोशापात डराए। अनि डराइसकेपछि यहोशापात राजाले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे। अनि उनले परमेश्वरको आराधना गर्न भनेर आफ्ना मानिसहरूलाई बोलाए अनि एक ठाउँमा जम्मा गराए। अनि जब मानिसहरूले त्यहाँ चाहिँ, जब चाहिँ इस्राएलीहरूले परमेश्वरको आराधना प्रशंसा गर्न सुरु गरे, तब परमेश्वरले शत्रुहरूको बीचमा चाहिँ अल्मल्याउने भ्रमको आत्मा पठाइदिनु भयो। अनि भ्रमको आत्मा पठाइसकेपछि अनि तिनीहरू चाहिँ आपसमा लडेर एउटाले अर्कालाई मार्न थाले, काट्न थाले। तब भोलिपल्ट गएर इस्राएलीहरूले त्यो लडाइँको मैदानमा गएर हेर्दाखेरि त तिनीहरू त आपसमा लडाइँ गरेर आपसमै एउटाले अर्कालाई काटेर सबै मरेको त्यहाँ चाहिँ भेट्टाए। हालेलुया। जब प्रशंसा आराधना गर्नुहुन्छ, परमेश्वरले तपाईँको शत्रुलाई भरमाइदिनुहुन्छ, त्यो शत्रुहरू अल्मलिन्छ, तपाईँमाथि त्यो शत्रुले आक्रमण गर्न सक्दैन। यसकारण प्रशंसा र आराधना एकदमै महत्त्वपूर्ण हतियार हो। तपाईँ एक्लै भए तापनि प्रशंसा र आराधना गर्नुहोस्, परिवारसँग प्रशंसा आराधना गर्नुहोस्, आफ्ना छोराछोरीसँग प्रशंसा आराधना गर्नुहोस्, मण्डलीमा प्रशंसा आराधना गर्नुहोस्। हालेलुया। जब गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई ताक्ने, तपाईँलाई नाश गर्न खोज्ने शैतान, दियाबलस, गरिबीको आत्मा, रोगको आत्मा, त्यो तपाईँकहाँ परमेश्वरले निश्चय पनि आउन दिनुहुने छैन। किनकि दोस्रो इतिहास 20 अध्यायको 21 र 22 पदले यही कुराको साक्षी दिएको छ। यही साक्षी परमेश्वरले दिनुभएको छ कि जब इस्राएलीहरूले आराधना गर्न सुरु गरे, प्रशंसा गर्न सुरु गरे, तब उतापट्टि शत्रुहरू त अम्मोनीले मोआबीलाई एउटाले अर्कालाई मारेको छ, अर्कोले अर्कालाई मारेको छ, तिनीहरूले एउटा अर्कालाई चिन्नै सकेन। भोलिपल्ट गएर हेर्दाखेरि त शत्रु शत्रु आपसमा लडेर मरिसकेका रहेछन्। परमेश्वरले इस्राएलीहरूलाई विजय दिनुभयो। हालेलुया। यो कुरालाई तपाईँले ध्यान दिनुहोस्, यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोस्। अर्को कुरा, तल तान्ने कुरा, दोस्रो कोरिन्थी 10:3 अनि 4 पद पनि म दिन चाहन्छु। यहाँ के छ? परमेश्वरले हरेक विश्वासीहरूलाई शत्रुका किल्लाहरू भत्काउने र त्यसलाई नष्ट गर्ने विशेष गरिकन त्यो अनुग्रह दिनुभएको छ। पढ्नुहोस् कसरी।
अनि हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ।
किनभने हामी संसारका हौँ तापनि हामी संसारिक लडाइँहरू लड्दैनौँ।
किनकि हाम्रो युद्धका अस्त्र र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
किनभने हाम्रो अस्त्र शस्त्रहरू सांसारिक होइनन्, तर जो तपाईँसँग भएको जुन हतियार छ, जुन हतियारहरूको बारेमा हामीले कुरा गर्दैछौँ, यिनले चाहिँ शैतानका किल्लाहरूलाई भत्काउन सक्छ। हालेलुया। नाश गर्नु सक्छ। हालेलुया। शैतानलाई परास्त गर्नु सक्छ। यसकारण शैतानले तपाईँको मनमा बनाएका जति पनि किल्लाहरू छन्, जति पनि नकारात्मक विचारहरू, डरको आत्मा राखेको हुन सक्छ तपाईँको मनमा, तपाईँको हृदयलाई अशान्तिमा पार्न सकेको हुन सक्छ, चिन्ता हालिदिएको हुन सक्छ, अनि विभिन्न प्रकारका रिस उठाउने कुराहरू हुन सक्छन्। यो सबै भनेको शैतानको हतियारहरू हो। तर परमेश्वरको वचनले के भनेको छ? तिमीहरू मेरा छोराछोरीहरू हो, तिमीहरूले दिमागमा, तिमीहरूका मनमा भएका शैतानका सबै किल्लाहरूलाई त्यसका विचारहरूलाई तिमीले नष्ट गर्न सक्नेछौ। हालेलुया। यसकारण दोस्रो कोरिन्थी 10:3-4 पदलाई अर्को हतियारको रूपमा प्रयोग गर्नुहोस्, किनकि तपाईँ ख्रीष्टमा सामर्थ्य हुनुहुन्छ। हालेलुया। कमजोर हुनै सक्दैन कुनै पनि विश्वासी। यीशुमा कमजोर छु भन्छ भने त्यो ठिक छैन, उसको सम्बन्ध परमेश्वरसँग। यहोशू 10 अध्यायको 24 पद यहाँ एकदमै महत्त्वपूर्ण यहाँ चाहिँ साक्षी हामीलाई दिएको छ। तपाईँले तपाईँको शत्रुमाथि उसका घाँटीमा लगेर खुट्टा दाब्नुपर्छ। हालेलुया। शैतानसँग म्याउ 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 गर्ने होइन, ए तिमी आऊ तिमी आऊ बिस्तारैसँगले बोल्ने होइन। त्यो रिसाउँछ, तपाईँसँग रिसाएको छ, तपाईँ पनि रिसाउनुहोस्। हालेलुया। त्यसलाई जति रिस उठ्छ तपाईँ पनि त्यति नै रिसाउनुहोस्, तर धार्मिक, तर अर्को प्रकारको रिस होइन। फेरि तपाईँ यता रिसाएर अर्कोलाई हान्न जानु होला, अर्कोलाई लडाउनु होला, त्यस्तो होइन। यो अर्कै प्रकारको मैले भन्दैछु।
तिनीहरूले ती राजालाई येशू कहाँ ल्याएपछि यहोशूले इजरायलका सारा मानिसहरूलाई र तिनीसँग आउने लडाइँका सेनापतिहरूलाई बोलाई भने, यता आओ र तिमीहरूका खुट्टाले यिनीहरूका गर्दनमा टेक। अनि तिनीहरू आएर आफ्ना खुट्टाले यिनीहरूका गर्दनमा टेके।
यहाँ यहोशूले चाहिँ कति राजाहरूलाई मारे। त्यहाँदेखि आफ्ना सैनिक सेनाहरूलाई भने ती समाते, मारेका छैनन्, समाते, तिनीहरूलाई जीवितै यहाँ ल्याऊ। जीवितै यहाँ ल्याइसकेपछि तिनीहरूले चाहिँ शत्रुलाई यहोशू कहाँ ल्याए। तब यहोशूले आफ्ना मानिसहरूलाई भने, अब ल्याएका छौ, अब तिमीहरूका शत्रुमाथि तिमीहरूले खुट्टा राख, तिनीहरूका गर्दनमा खुट्टा चढाऊ, खुट्टा चढाऊ, तिनीहरूलाई बाँकी नराख, त्यसलाई माया नगर, त्यसमाथि दया नगर। हालेलुया। तपाईँले शैतानलाई दया नगर्नुहोस्। त्यसको कुनै पनि युक्ति जुक्ति तपाईँको जीवनमा देख्नु भएको छ, त्यसका कामहरू तपाईँले देख्नु भएको छ, तपाईँको छोराछोरीको जीवनमा, श्रीमानको जीवनमा, परिवारमा, तपाईँको हरेक क्षेत्रमा कहीँ पनि शैतानको चाल चलाकी तपाईँले देख्नुभयो भने त्यसलाई साफ इन्कार गर्नुहोस्। हालेलुया। तपाईँले भन्नुहोस्, शैतान त मेरो खुट्टा मुनि छस्। हालेलुया। सबैले भन्नुहोस्, शैतान त मेरो खुट्टा मुनि छस्। माया गरेर भन्नुभयो, फेरि भन्नुहोस्, माया नगरिकन, शैतान खुट्टा मुनि छस्। अझै माया गर्नुभयो, माया नगरी भन्नुहोस्, अझै माया नगरी भन्नुहोस्, अझै अब यसरी भन्नुहोस्, माया नगरी भन्नुहोस्, शैतान यसो भन्नुहोस्, यसो भन्नुहोस्, कम अन, कम अन। हो है, तपाईँले यहाँ चाहिँ यहोशूका मानिसहरूले जस्तै ती राजाहरूमाथि तिनीहरूका गर्दनमा आफ्नो खुट्टा राखे जस्तै दियाबलसमाथि आफ्नो खुट्टाहरू चढाउनुहोस्। हार नमान्नुहोस्, प्रभु तपाईँसँग हुनुहुन्छ। अब अर्को कुरा हो, म तपाईँलाई अर्को हतियार दिन चाहन्छु। यो कुरा विश्वास गर्नुहोस् कि यो लडाइँ लड्नका लागि परमेश्वरले तपाईँलाई विशेष स्वर्गदूतहरू दिएको हुनुहुन्छ, स्वर्गदूतहरू दिनुहुन्छ। दोस्रो राजा 1 अध्यायको 10 पद यहाँ पढ्नुहोस्। दोस्रो राजा 1 अध्यायको 10 पद, परमेश्वरले तपाईँलाई सहायता पुगोस् भनेर तपाईँलाई साथ दिनका लागि, तपाईँको निम्ति लडाइँ लड्नलाई स्वर्गदूत खटाउनु भएको छ। यो कुरालाई बुझ्नुहोस्। लडाइँ गर्ने, युद्ध गर्ने स्वर्गदूतहरू। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्, किनकि उहाँको वचन यहाँ जसरी घोषणा गरिँदैछ, प्रभु यतिखेर यहाँ बिचमा हुनुहुन्छ। हालेलुया। जहाँ वचनको घोषणा हुन्छ त्यहाँ परम प्रभु हुनुहुन्छ। हालेलुया। किनकि वचन स्वयं नै परम प्रभु हुनुहुन्छ। हालेलुया। सो जहाँ हामी वचनको घोषणा गर्छौँ, पढ्छौँ, वचनमा हामी वचनलाई हामी एकदमै ठुलो स्वरले हामी भन्छौँ, परम प्रभु त्यही हुनुहुन्छ। पढ्नुहोस् एउटा पद, दोस्रो राजा 1 अध्यायको 10 पद के लेखेको छ?
एलियाले ती कप्तानलाई जवाब दिए, यदि म परमेश्वरका जिउ हो भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसलाई भस्म पार्यो।
अनि यहाँ पनि वचनले साक्षी दिएको छ कि परमेश्वरले स्वर्गबाट एलिया अगमवक्ताका जुन चाहिँ शत्रुहरू थिए त्यहाँ खडा थिए, एलिया अगमवक्तालाई चुनौती दियो शत्रुले, भने यदि तिम्रा परमेश्वर जीवित हुनुहुन्छ भनेदेखि स्वर्गबाट आगो झारेर मेरा मानिसहरूलाई नष्ट पार भनेर एलियालाई जब यहाँ भनिएको छ, तब एलियाले प्रार्थना गरे, परमेश्वरले स्वर्गबाट आगो वर्षाउनु भयो। तब त्यहाँ भएका 50 ती झुटा अगमवक्ताहरूलाई आगोले डढाएर भस्म पार्यो। हालेलुया। परमेश्वरले आफ्नो स्वर्गदूतहरू आगोको रूपमा पठाउनुहुन्छ। हालेलुया। किनकि हामी यो लडाइँ लड्न सक्दैनौँ, तर परमेश्वर तपाईँ र मलाई साथ दिनुहुन्छ। हालेलुया। अब अर्को कुरा भन्न चाहन्छु, के तपाईँ यो सबै आत्मिक हात हतियारहरू प्रयोग गर्नलाई तपाईँ तयार हुनुहुन्छ? के तयार हुनुहुन्छ? के तयार हुनुहुन्छ? अझै पनि अरू हात हतियारहरू छन्। प्रभुले अनुग्रह गर्नुभयो भने म अर्कोचोटि आएर तपाईँलाई ती हात हतियारहरूको बारेमा सिकाउनेछु। तर आज मैले जति हात हतियार तपाईँलाई दिएको छु, तपाईँलाई सामान्यतया थाहा हुनुपर्छ कि हात हतियारहरूमा अब विश्वास एक नम्बर अर्को पनि आउँछ, विश्वास हो, अनि त्यस पछाडि उपवास प्रार्थनाहरू। र यो यदि मैले तपाईँलाई अहिले दिएका आत्मिक हात हतियारहरू तपाईँ यदि प्रयोग गर्न चाहनुहुन्छ भने अब तपाईँले अर्को एउटा काम गर्नुपर्छ। अब त्यो काम हो पवित्रता। अब तपाईँ पवित्रतामा जिउनुपर्छ। सबैले भन्नुहोस्, केमा जिउनुपर्छ? पवित्रता, होलिनेस, होलिनेस, पवित्रता। यदि शैतान अन्धकारको शक्ति तपाईँसँग डराउँछ भने अरू कुनै कुराले डराउँदैन, तर तपाईँ पवित्र हुनुहुन्छ भने तपाईँसँग भएको पवित्रता देखेर त्यो डराउँछ। हालेलुया। त्यो पवित्रता, तपाईँ पवित्र हुनुहुन्छ प्रभुमा, तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँले पाप गर्नुभएको छैन, सबै क्षमा गरेका छन्। ठिक प्रकारले येशूको वचनमा जिउनुहुन्छ भने तपाईँ पवित्रतामा हुनुहुन्छ। पवित्र पार्दै आफूलाई पवित्र तुल्याउँदै, फोहोर कुराहरू छोड्दै, पाप त्याग्दै, पश्चाताप गर्दै, प्रभुलाई धारण गर्दै तपाईँ अगाडि बढ्नु पर्दछ। यसरी पवित्रता तपाईँमा बढ्दै जान्छ। फोहोर कुराहरू बोल्नु भएन, व्यभिचार गर्नु भएन, दुईटा विवाह गर्नु हुँदैन, सम्बन्धहरू बिगार्नु हुँदैन, कसैका विरुद्धमा केही कुरा क्षमा नदिकन बस्नु हुँदैन, तपाईँ क्षमा दिइहाल्नुपर्छ। कसैसँग दुश्मनी मोल्नु हुँदैन, शत्रुता राख्नु हुँदैन, नखाने कुराहरू खानु भएन, नजाने ठाउँमा जानु भएन, नगर्ने कामहरू गर्नु हुँदैन। जब तपाईँले यो कुराहरू गर्नु छोड्नुहुन्छ तब तपाईँ पवित्रतातर्फ अगाडि बढ्दै हुनुहुन्छ। हालेलुया। सबैभन्दा डरलाग्दो कुरा तपाईँको पवित्रतालाई नष्ट गर्ने कुरा व्यभिचार हो, व्यभिचार हो। किनकि अरू पापहरू जे जस्तो हुन्छन् त्यो तपाईँको शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्नेले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। अनि तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, त्यो मन्दिरलाई तपाईँले नष्ट गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई न्याय गर्नुहुनेछ। सबैभन्दा ठुलो कुरा व्यभिचारको पापबाट जोगिनुहोस्, किनकि व्यभिचार अगेन्स्ट your body, तपाईँको शरीरको विरुद्धमा गर्ने कार्य हो। अनि यो शरीर, तपाईँको शरीर परमेश्वर पवित्र आत्माको मन्दिर हो, जुन मन्दिरमा परमेश्वर आएर बस्नुहुन्छ। हालेलुया। तपाईँ बहुमूल्य हुनुहुन्छ। भन्नुहोस्, म बहुमूल्य छु। सबैले भन्नुहोस्, म बहुमूल्य छु। येशूको निम्ति म मूल्यवान छु, म सुन्दर छु। किन भन्नुहोस् त? किनकि येशूको आत्मा तपाईँसँग बस्नुहुन्छ। हालेलुया, हालेलुया। यसै कारणले तपाईँलाई अशुद्धता बनाउने कुरा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ व्यभिचार हो। व्यभिचारको कुनै पनि फन्दाबाट, कुनै पनि शैतानका युक्ति लालचहरूबाट तपाईँहरू जोगिनै पर्छ। त्यसबाट जोगिन सक्नु भएन भने तपाईँ कहिले पनि पवित्रतामा जान सक्नुहुन्न। तपाईँ चर्च आउन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, यहाँ उभिन सक्नुहुन्छ, हालेलुया भन्न सक्नुहुन्छ, तर पवित्रता छैन। पवित्रता नभएपछि तपाईँ शत्रुसँग लड्न सक्नुहुन्न। तपाईँ कमजोर विश्वासी साबित हुनुहुन्छ, तपाईँ कमजोर देखिनुहुन्छ। यो कुरा तपाईँले थाहा गर्नुहोस् प्रियहरू। हामी पढौँ एउटा पद, अन्तिम पद राखेँ मैले, दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद।
शरीरमा पवित्रतालाई एकातर्फ
र परमेश्वरको भयमा पवित्रतालाई सिद्धताको लक्ष्य बनाएर अगाडि बढौँ। हालेलुया। अर्को कुनै काम छैन तपाईँ र मैले गर्नुपर्ने, मात्र पवित्रतालाई सिद्धताको लक्ष्य बनाएर त्यही लक्ष्यमा हामी सबै अगाडि बढौँ। जब हामी पवित्र हुन्छौँ, परमेश्वर हाम्रो बीचमा बस्न आउनुहुनेछ। हालेलुया। उहाँले तपाईँ र मेरो निम्ति लडाइँ लड्नुहुनेछ। चाहे त्यो गरिबी विरुद्धको लडाइँ होस्, चाहे त्यो रोग विरुद्धको लडाइँ होस्, चाहे त्यो अन्धकार विरुद्धको लडाइँ होस्, चाहे त्यो हार असफलताको विरुद्धको लडाइँ होस्, चाहे त्यो कुनै पनि विकृति विरुद्धको लडाइँ होस्, परमेश्वर त्यो लडाइँ तपाईँ र मेरो निम्ति लडिदिनुहुनेछ। किनकि जब परमेश्वरका मानिसहरू पवित्रतामा उहाँको पुकारा गर्छन्, परमेश्वरले तिनीहरूको पुकारा सुन्नुहुन्छ। हालेलुया। यसकारण तपाईँलाई अघि नै अनुग्रह दिइसकेको छ, परमेश्वरले अघिबाटै अनुग्रह दिनुभएको छ। अब तपाईँको काम भनेको अब परमेश्वरको निम्ति आफ्नो जीवनलाई पवित्र राख्ने, चोखो राख्नुहोस्, एकदमै शुद्ध राख्नुहोस् र पवित्रतालाई ध्यान दिनुहोस्, ख्याल गर्नुहोस्, पवित्रतालाई सम्हाल्नुहोस्, तपाईँको जीवनलाई सम्हाल्नुहोस्, प्रभुमा राखिदिनुहोस्। यसरी तपाईँ अगाडि बढ्नुभयो भने पवित्रताको लेभल बढ्दै जान्छ। एक दिन तपाईँले फर्केर हेर्नुहुन्छ, तपाईँलाई एकदमै आशिष लाग्नेछ, किनकि त्यो समयसम्म तपाईँ एकदमै पवित्रतामा माथि गइसक्नुहुनेछ। हालेलुया। अनि त्यतिखेर जे कुरा तपाईँ प्रभुसँग माग्नुहुन्छ, प्रभुले तपाईँले मागेका सबै कुराहरू दिनुहुनेछ। कुनै कुरा उहाँले तपाईँलाई रोक्नु, किनकि त्यतिखेर तपाईँले गरेको प्रार्थना सुनिन्छ। आमेन। तर पापमा गरिएका प्रार्थनाहरू, यदि परमेश्वरका मानिसहरूले पापमा प्रार्थना गर्यो भने त्यो प्रार्थना सुनिँदैन। परमेश्वरका मानिसहरूले यदि तपाईँले पापमा प्रार्थना गर्नुभयो भने त्यो प्रार्थनाको सुनवाई हुँदैन, त्यो प्रार्थनाको सुनवाई हुँदैन। यसकारण म तपाईँलाई सचेत गराउन चाहन्छु कि तपाईँ पापमा हुनुहुन्छ भने आजै परमेश्वरसँग पश्चाताप गर्नुहोस्, पापलाई छोडिदिनुहोस्, त्याग्नुहोस् त्यसलाई र अब पवित्रतातर्फ अगाडि बढ्नुहोस्। भन्नुहोस् प्रभुलाई, हे प्रभु, म पवित्र जीवन जिउन चाहन्छु र म मेरो लडाइँ लड्न चाहन्छु। हालेलुया। म पवित्र जीवन जिउन चाहन्छु भनेर भन्नुहोस्, सबैले भन्नुहोस्, पवित्र जीवन जिउन चाहन्छु, पवित्र जीवन जिउन चाहन्छु, पवित्र जीवन जिउन चाहन्छु र मेरो लडाइँ लड्न चाहन्छु। हालेलुया, हालेलुया। प्रियहरू, अर्कोचोटि आउँदाखेरि तपाईँहरूले मलाई थुप्रै थुप्रै गवाईहरू तपाईँहरूले मलाई सुनाएर यहाँबाट भनेर म त्यहाँ बसेर सुन्नेछु। हालेलुया। त्यो विजय जीवन जिएको तपाईँहरूको गवाई, तपाईँहरूको साक्षी म सुन्न चाहन्छु। आज यो वचन परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ। तपाईँहरू कहीँ पनि नझुकिनुहोला, कसैको कुरा नसुन्नुहोला। मात्र तपाईँलाई धर्मशास्त्रले जे सिकाउँछ, आदरणीय गुरुबाहरूले जे सिकाउनुहुन्छ उहाँहरूलाई पछ्याउनुहोस्, बाँकी कुराहरूलाई नपछ्याउनुहोस्।